मृगौला कमजोर बनेपछि उपचारका लागि प्रधानमन्त्री ओली सिंगापुर प्रस्थान। प्रधानमन्त्रीको स्वास्थ्य अवस्थालाई लिएर विभिन्न भ्रम फैलाइएको भन्दै सरकारको आपत्ति। इपिजीको प्रतिवेदनका आधारमा भारतसँगका असमान सन्धिहरू पुनरावलोकन हुने परराष्ट्र मन्त्री ज्ञवालीको दावी। अर्थमन्त्री खतिवडा भन्नुहुन्छ, विदेशमा नेपालीहरूको गैर कानुनी लगानीबारे सरकारले अध्ययन गरिरहेको छ। द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउन बनाइएका दुई आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया निष्पक्ष नबनाई सिफारिस समितिबाट बाहिरिने मानवाधिकार आयोगको चेतावनी। दलीय सहमतिप्रति अध्यक्ष शर्माको आपत्ति। दक्षिणी सीमा हुँदै गैरकानुनी रूपमा प्रवेश गर्ने परिवारलाई अनिश्चितकालका लागि नियन्त्रणमा राख्न सक्ने गरी अमेरिकाद्वारा नयाँ कानुन निर्माण। र अन्डर 19 एसिया कप क्रिकेटका लागि रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा। एबिसी भलिबलको उपाधिका लागि किर्गिस्तान र उज्बेकिस्तान भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य परीक्षणका लागि आज पुनः सिंगापुर जानुभएको छ। नियमित स्वास्थ्य परीक्षण गराएर फर्किएको 1.5 साता नबित्दै प्रधानमन्त्री ओली आज अपराह्न 1:30 बजे पुनः सिंगापुर जानुभएको हो। सिंगापुरमा अघिल्लो पटक भएको उपचारका क्रममा परिवर्तन गरिएको औषधिको प्रभावबारे फलोअप जाँच हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीको साथमा धर्मपत्नी राधिका शाक्य सहित सहयोगी, निजी चिकित्सक र सुरक्षाकर्मी छन्। सिंगापुर जानु अघि प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य अवस्थाबारे शीर्ष नेताहरूलाई ब्रिफिङ गर्नुभएको थियो। 12 वर्ष अघि प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गरिएको थियो। पछिल्लो पटक गत साउन 18 देखि 27 गतेसम्म सिंगापुरको नेसनल युनिभर्सिटी अस्पतालमा प्रधानमन्त्री ओलीको स्वास्थ्य परीक्षण गरिएको थियो। प्रधानमन्त्री ओलीका निजी चिकित्सक डाक्टर दिव्या सिंहका अनुसार अघिल्लो पटकको स्वास्थ्य परीक्षणमा प्रधानमन्त्री ओलीको रगतमा क्रिएटिनिन बढ्नुले मृगौलाको कार्यक्षमता कमजोर भएको देखिएको थियो। सो अवस्थामा सुधार नआएपछि प्रधानमन्त्री ओली आज पुनः सिंगापुर जानुभएको हो। नेसनल युनिभर्सिटी अस्पतालमा प्रधानमन्त्री ओलीको मृगौलाको थप परीक्षण र क्षमता अभिवृद्धिका लागि आवश्यक उपचार हुने डाक्टर सिंहले उल्लेख गर्नुभएको छ। चिकित्सकको सल्लाह बमोजिम प्रधानमन्त्री ओली स्वदेश फर्कने मिति तय हुने उहाँको निजी सचिवालयले जनाएको छ।
प्रधानमन्त्री ओलीको स्वास्थ्यलाई लिएर अनेक अड्कलबाजी काटिएको भन्दै सरकारले आपत्ति जनाएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रधानमन्त्री ओलीको स्वास्थ्यप्रति विभिन्न भ्रम फैलाइएको भन्दै आपत्ति जनाउनुभयो।
सक्कली कुरा के हो? 12 वर्ष अगाडि किडनी ट्रान्सप्लान्ट गरिएको हो। नक्कली कुरा के हो? अब जाने भरे मिति तोकेर ज्योतिष हेराएर आएर यसो न्युज लेख्ने कुरा वा फेसबुकमा वा त्यही ट्विट स्विट के के हो त्यो गर्नेहरूको कुरा। डेडकली कुरा चाहिँ स्वास्थ्य लाभको कामना पनि गरियो कि गरिएन भनेर बहस झिक्ने कुरा हो।
प्रधानमन्त्री ओली नियमित काममा सक्रिय रहेको भन्दै मन्त्री बास्कोटाले स्वास्थ्य अवस्थाका विषयमा हल्का टिप्पणी आवश्यक नरहेको बताउनुभयो।
नियमित फलो र थप परीक्षण, औषधि अर्को चलाइएको छ जुन पहिला चलाइआएको हो। 10 वर्षपछि टेक्नोलोजीमा औषधि विज्ञानमा पनि चमत्कारिक परिवर्तन भएको छ। त्यसले गर्दाखेरि औषधि भन्दा अरू औषधि चिकित्सकहरूले चलाउनु भएको छ, त्यसको केही साइड इफेक्ट छ कि पर्छ कि वा पर्यो भने त्यसले कहिलेसम्म एडजस्ट गर्छ, के गर्छ र त्यसलाई कसरी अझ मजबुत बनाउन सकिन्छ, त्यस हिसाबले हो।
फरक प्रसङ्गमा मन्त्री बास्कोटाले विभिन्न मन्त्रालयमा मन्त्री र सचिव बीच कार्य सम्पादन मूल्याङ्कन सम्झौता भएको छोटो समयमै सचिव सरुवा हुनुले सम्झौतामा कुनै फरक नपर्ने दावी गर्नुभयो।
त्यस विषयमा प्रधानमन्त्री, मन्त्रीहरू र सचिवहरूको बीचमा पनि इन्टरेक्सन भएकै छ। उही त्यस विषयमा प्रधानमन्त्री, मन्त्रीहरू र सचिवहरूको बीचमा पनि इन्टरेक्सन भएकै छ। उही लिड कसले गर्ने भन्ने कुरा हो, लिड गर्ने प्रबन्ध मात्रै हो। त्यसैले यसले केही फरक पार्दैन। व्यक्तिसित गरे सम्झौता होइन नि, त्यसरी बुझ्नु हुँदैन। सम्झौता चाहिँ सचिव र मन्त्रीको बीचमा भएको। कुनै मन्त्री पनि जाला नि त भोलि, अनि त्यो मन्त्री नै छैन के गर्ने भनेर रुवाबासी गरेर त्यही मन्त्री फिर्काएर लिएर ऊ भनेर कहाँ पूर्वतिरको एउटाले आमा मलाई त्यही केटी चाहियो भनेर जस्तो गर्ने।
यसबीच सरकारले विभिन्न मन्त्रालय अन्तर्गत रहने गरी 671 जनाको अस्थायी दरबन्दी स्वीकृत गरेको छ।
यसैबीच अध्यक्ष ओली सिंगापुर जानुभएपछि नेकपाले सम्पूर्ण जिम्मेवारी अर्का अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। उहाँको अध्यक्षतामा सांगठनिक एकताको काम टुङ्गो लाग्ने नेकपाले बताएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान बसेको सचिवालय बैठकले सांगठनिक एकताका बाँकी काम टुङ्गो लगाउने जिम्मा अध्यक्ष दाहाललाई दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना समेत गरेको छ।
सरकारको आधार वर्ष सकिएको र अब गियर बढाउने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री र सम्बन्धित मन्त्रालयका सचिवहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभयो। त्यसअघि मौखिक प्रतिबद्धता मागेका प्रधानमन्त्रीले प्रतिबद्धता कार्यान्वयन नभएको पाएपछि लिखित सम्झौता गर्नुभएको थियो। तर अहिले सम्झौतामा हस्ताक्षर गर्ने सचिवहरूको जिम्मेवारी हेरफेर भइसकेको छ। विषयगत मन्त्री र सचिवहरू सधैँ जनताप्रति उत्तरदायी र जिम्मेवार हुनुपर्छ। यसका लागि कुनै सम्झौता आवश्यक पर्दैन। तर सम्झौता पनि गर्ने र जिम्मेवारी पनि हेरफेर गरिँदा भने कार्य सम्पादन कागजी बाघ मात्रै नहोला भन्न सकिन्न।
दुई तिहाईको बहुमत सरकारले अपेक्षा अनुसारको काम गर्न नसकेको आलोचना भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षमा गर्ने काम र अपेक्षित परिणाम दिन भन्दै मन्त्रीसँग कार्य सम्पादन सम्झौता गरेका थिए। तर प्रधानमन्त्रीले मन्त्रीसँग र मन्त्रीले सचिवसँग गरेको सम्झौताको मसी सुक्न नपाउँदै भएको सचिवहरूको सरुवाले राष्ट्रिय राजनीतिमा तरंग पैदा गरेको छ। राष्ट्रिय सभामा विपक्षी कंग्रेसका सांसद राधेश्याम अधिकारीले सरकारी कदमले सम्झौताको धज्जी उडाएको टिप्पणी गरे।
यति बेला एउटा प्रश्न उठेको छ, एक वर्षमा गर्नुपर्ने काम ती सचिवले एक महिनामै सम्पन्न गरेका हुन् कि, वा तिनले एक महिनाभित्रै आफू असक्षम भएको प्रमाणित गरे, वा सम्बन्धित मन्त्रीको रोजाइमा ती परेनन्, वा कार्य सम्पादन सम्झौता आफैमा एउटा मजाक थियो। प्रशासन यन्त्र जसलाई स्थायी सरकार पनि भन्ने गरिन्छ, यसरी नै अस्थिर बनाउँदै जाने हो भने सरकारले ल्याएको नीति र कार्यक्रम, बजेट कार्यान्वयन लगायतका काम कुरामा नकारात्मक असर पर्छ वा पर्दैन, यस कुराको जवाब सरकारबाट पाउने अपेक्षा गर्दछु।
राजनीतिक तहमा प्रधानमन्त्रीले विभागीय मन्त्रीसँगै कार्य सम्पादन सम्झौता गर्नु नेपालको इतिहासमा पहिलो घटना हो। मन्त्रीहरू प्रधानमन्त्री र संसदप्रति सामूहिक र व्यक्तिगत रूपमा उत्तरदायी हुनुपर्छ। तर मन्त्री देश र जनताप्रति जिम्मेवार नहुनु तथा स्थायी सरकार गठन भइसक्दा पनि कर्मचारी तन्त्र हाबी हुनुले प्रधानमन्त्रीले गरेको कार्य सम्पादन सम्झौताले अपेक्षित परिणाम दिनेमा आशंका पैदा गरेको छ। पूर्व सचिव विद्याधर मल्लिक।
मन्त्री र प्रधानमन्त्रीको बीचमा कुनै हदसम्म चाहिँ यो कार्य सम्पादन सम्झौताले कायम गर्ला, तर सम्झौताभित्र सबै कुरा समेट्न सकिन्छ जस्तो मलाई लाग्दैन। धेरै बढी हुन्छ क्या, त्यो लेखिएको कुरा मात्रै हुँदैन, परिस्थिति अनुसार योजनाबद्ध ढङ्गले चल्ने कुरा त छँदैछ। जुन कुरा चाहिँ तत्काल आइलाग्छ र जुन कुरा देशको हितमा, सर्वोपरि देशको हितमा र पर्टिकुलर राजनीतिक दल तात्कालिक हित होइन कि दीर्घकालीन हितमा आफ्नो विवेकले उचित लाग्छ, त्यो चाहिँ मन्त्रीहरूले सम्झौता गरे पनि नगरे पनि गर्नै पर्छ।
मुलुकको तीव्र विकास र सरकारको नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न भन्दै प्रधानमन्त्रीले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेको बताउँछन् संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित।
जिम्मेवार हुने कुरामा कुनै दुई मत छैन, तर कार्यतालिका अनुसार नै जिम्मेवार हुने, प्रतिफल आएको नआएको र मूल्याङ्कन सिधै मुखले कति सफल कति असफल भन्दाखेरि त्यही जुन कार्य सम्पादन सम्झौता छ त्यस अनुसार अब मूल्याङ्कन हुने व्यवस्था गरिन लागि हुनाले गर्दा त्यही अनुरूप व्यवस्थापकीय काम यो भएको हो।
कार्य सम्पादन सम्झौता पदीय जिम्मेवारी अनुसार व्यक्तिगत रूपमा गरिने भएकाले पहिला गरिएका सम्झौता कार्यान्वयन गर्न सरकार सामु चुनौती पनि छ। राजनीतिक उत्तरदायित्व र देश र जनताप्रति उत्तरदायी हुने हो भने सम्झौता आवश्यक नभएको सुनाउँछन् पुनः पूर्व सचिव मल्लिक।
अब आफ्नो आफ्नो उत्तरदायित्व जसको जे छ अब जुन स्तरको त्यसले चाहिँ राम्रोसँग बोध गर्नलाई अब मौखिकले वा चाहिँ समग्र ऐन कानुन संविधानले नै उत्तरदायी नबनाउने चाहिँ होइन। जस्तै क्याबिनेट सिस्टममा संविधानले नै स्पष्ट पार्छ नि, मन्त्रीहरू प्रधानमन्त्रीप्रति सामूहिक रूपले, व्यक्तिगत रूपले र संसदप्रति चाहिँ सामूहिक र व्यक्तिगत रूपले जवाबदेही हुन्छन्।
व्यक्ति स्वयं जिम्मेवार नभएसम्म कुनै पनि कामले राम्रो परिणाम दिन सक्दैन। कर्मचारीलाई जवाफदेही र उत्तरदायी बोध नगराएसम्म सरकारको काम पारदर्शी र अपेक्षित नतिजा हासिल गर्न सक्दैन। सरकारको काम अपेक्षित रूपमा प्रभावकारी नहुनुको मुख्य कारण प्रशासनिक अस्थिरता हो। प्रधानमन्त्रीले मन्त्रीसँग गरेको सम्झौता एक महिना बित्न नपाउँदै विभिन्न मन्त्रालयका सचिवहरूको सरुवाले सरकार र राजनीतिक नेतृत्व नै आफ्नै कामप्रति जिम्मेवार र उत्तरदायी नभएको पुष्टि हुन्छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर डायरीमा हो भने ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG तयार पारेको प्रतिवेदनका आधारमा विगतका असमान सन्धिहरू पुनरावलोकन गरिने बताउनु भएको छ। प्रतिनिधि सभामा आज सांसदले उठाएको प्रश्नमा मन्त्री गेवालीले EPGले प्रतिवेदन दुवै मुलुकका प्रमुखलाई बुझाउने क्रममा भएको र सोही प्रतिवेदनका आधारमा सन्धि सम्झौताहरू पुनरावलोकन हुने बताउनुभयो।
दुई देशबीच रहिआएको निकट र बहुआयामिक सम्बन्धलाई थप विस्तार एवं गहन तुल्याउने उपाय सुल्झाउने हिसाबले गठन भएको नेपाल भारत प्रबुद्ध व्यक्तिहरूको समूहले नेपाल र भारत दुवै सरकारलाई प्रतिवेदन बुझाउने तयारीमा छन्। त्यो प्रतिवेदनको आधारमा ती सन्धिहरूको समग्र पुनरावलोकन गरिनेछ र हिजो मात्रै सम्पन्न नेपाल भारत संयुक्त आयोगको बैठकमा समेत यो विषयमा हामीले छलफल गरेको बेहोरा म सदनलाई जानकारी गराउन चाहन्छु।
गोर्खा भर्ती र यसका समग्र पक्षका बारेमा पटक पटक प्रश्न उठ्दै आएकाले यसमा पनि पुनरावलोकन गरिने मन्त्री गेवालीको भनाइ थियो।
कुनै जमानामा रोजगारीको एउटा अवसर, महत्त्वपूर्ण माध्यम पनि बनेको थियो होला गोर्खा भर्ती, तर अहिले एउटा सार्वभौम मुलुकले अर्को सार्वभौमको सेनामा आफ्ना नागरिकहरू पठाउनुहुन्छ कि हुँदैन, त्यसरी जाने नागरिकहरूले त्यो देशको पक्षमा उभिएर नेपालको अर्को मित्रसँग लडाइँ लड्नुपर्ने अवस्थामा हाम्रो स्वतन्त्रता, हाम्रो असंलग्नताको सिद्धान्तसँग त्यो कसरी म्याच गर्छ भन्ने यस्ता थुप्रै प्रश्नहरू उठिरहेका छन्। त्यही भएर नै हामी यी समग्र पक्षहरूको समग्र पुनरावलोकनको पक्षमा छौँ।
नेपाल, भारत र बेलायत बीचको त्रिपक्षीय सम्बन्धको आधारमा बेलायती सेनामा नेपालीले काम गरिरहेको भन्दै मन्त्री गेवालीले अब त्रिपक्षीय सन्धिको सान्दर्भिकता नरहेको बताउनुभयो। अर्थमन्त्री युवराज खतिवड़ाले स्विस बैंकमा रहेको भनिएको नेपालीहरूको रकमबारे अनुसन्धान भइरहेको बताउनु भएको छ। सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा मन्त्री खतिवड़ाले ऐनकै बरखिलाफ हुने गरी केन्द्रीय बैंकको स्वीकृति नलिई विदेशमा नेपालीले गरेको लगानी र उनीहरूको बैंक खाताको खोजी भइरहेको बताउनुभयो।
विदेशमा लगानी गर्नु छ भने नेपाल राष्ट्र बैंकको स्वीकृति लिएर लगानी गर्न पाइन्छ त्यस ऐन अनुसार। यदि त्यो ऐनको बरखिलाफ हुने गरी राष्ट्र बैंकको सहमति नलिकन, स्वीकृति नलिकन लगानी गरिएको रहेछ भने नेपाली नागरिकको हकमा त्यो कानुन जुन आकर्षित हुन्छ त्यस अनुसारै नेपाल सरकारले त्यस्ता खाताहरूको खोजी गरिरहेको छ। यस सन्दर्भमा अर्थ मन्त्रालयकै राजस्व सचिवको अध्यक्षतामा नेपाल राष्ट्र बैंक, त्यसै गरी नेपाल प्रहरी, खास गरी अनुसन्धान विभाग र चाहिँ सम्पत्ति सम्बन्धित वित्तीय जानकारी एकाइ जस्ता निकायहरू सम्मिलित एउटा समितिले काम गरिरहेको छ।
प्रहरी समायोजन विधेयक तथा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक राष्ट्रिय सभाले स्वीकृत गरेको छ। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त दुवै विधेयकमाथि गृहमन्त्री रामबहादुर थापाले प्रस्तुत गर्नुभएको विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाको आजको बैठकले सर्वसम्मत स्वीकृत गरेको हो। श्रीमान श्रीमती प्रहरी भए एउटै प्रदेशमा बस्न पाउने प्रावधान समेटिएको प्रहरी समायोजन विधेयकको सैद्धान्तिक पक्षमाथिको छलफलका क्रममा सांसदहरूले राखेका प्रश्नको जवाब दिँदै गृहमन्त्री थापाले प्रहरीको इच्छा अनुसार समायोजन हुन पाउने व्यवस्था गरिएको दावी गर्नुभयो। विधेयकमा लैङ्गिक विभेद गरिएको हो कि भन्ने सांसदको प्रश्नमा उहाँले भन्नुभयो, पति पत्नीलाई एउटै प्रदेशमा समायोजन गर्ने भनेर विधेयक आएको छ। सरुवा र वृत्ति विकासको सन्दर्भमा ध्यान पनि दिइएको छ। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयकमाथिको छलफलका क्रममा मन्त्री थापाले नेपाल प्रहरी र प्रदेश प्रहरीको अधिकार अतिक्रमण भएको भए परिमार्जनका लागि भूमिका खेल्न सांसदहरूलाई आग्रह गर्नुभयो। उहाँले प्रमुख जिल्ला अधिकारीलाई दोहोरो भूमिका दिइएको र निश्चित अवस्थामा नेपाल प्रहरीले प्रदेश प्रहरीलाई आवश्यक निर्देशन र केन्द्रले नेतृत्व लिने प्रश्न पार्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले द्वन्द्वकालीन मुद्दा टुंग्याउन बनाइएका दुई आयोगमा पदाधिकारी नियुक्त गर्ने प्रक्रिया निष्पक्ष नबनाई सिफारिस समितिबाट बाहिरिने चेतावनी दिएको छ। संक्रमणकालीन न्यायलाई सम्बोधन गर्न आयोगलाई पूर्णता दिने विषयमा संचार माध्यममा प्रकाशित समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै आयोगले सो चेतावनी दिएको हो। सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षमा पूर्व महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठलाई पठाउन र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पुरानै पदाधिकारीलाई निरन्तरता दिन हिजो दलहरू सहमत भएका थिए। मानवाधिकार आयोगका अध्यक्ष अनुप शर्माले आज विज्ञप्ति जारी गर्दै सिफारिस समितिमा आयोगको समेत प्रतिनिधित्व भएको स्मरण गराउँदै दलीय सहमतिप्रति असहमति जनाउनु भएको हो। सिफारिस गर्ने अधिकार समितिको मात्र भएको भन्दै आयोगले समितिबाट स्वतन्त्र, निष्पक्ष, पीडित मैत्री तथा पारदर्शी रूपमा मानवाधिकारका मूल्य र मान्यता अनुकूल योग्य व्यक्तिहरू सिफारिस गरिनुपर्ने उल्लेख गरेको छ। ऐन संशोधन प्रक्रियामा राजनीतिक वृत्तको ध्यानाकर्षण भएकोमा पनि आयोगले सन्तोष व्यक्त गरेको छ।
प्रदेश 2 को नाम र राजधानी टुङ्गो लगाउन दलहरूले आज प्रदेश सभामा आफ्ना प्रस्ताव दर्ता गराएका छन्। राजधानीबारे केही दलमा समानता देखिए पनि नाममा भने सबैका छुट्टा छुट्टै प्रस्ताव आएका छन्। सत्तापक्षको प्रस्तावमा प्रदेशको नाम मधेस र राजधानी बृहत जनकपुर राखिएको छ। नेकपाको प्रस्तावमा नाम जानकी राखिए पनि राजधानी धनुषा बनाउन माग गरिएको छ। कंग्रेसले भने नाम मिथिला भोजपुरा र राजधानी जनकपुर राख्न माग गरेको छ। समाजवादी र कंग्रेस विद्रोहीको प्रस्तावमा भने राजधानी वीरगञ्ज राख्न भनिएको छ। प्रदेशसभा संसद सचिवालयले साउन 26 गते प्रदेशको नाम र राजधानीबारे प्रस्ताव गर्नका लागि आजसम्मको समय तोकेको थियो। आज मात्र प्रदेशसभामा प्रदेशको नामका लागि 4 र राजधानीका लागि 5 प्रस्ताव दर्ता भएको प्रदेशसभा संसद सचिवालयका उपसचिव अवध किशोर प्रसाद कुशवाहाले जानकारी दिनुभयो।
त्रिभुवन विश्वविद्यालयको कायम उपकुलपतिको जिम्मेवारी रेक्टर सुधा त्रिपाठीलाई दिएको छ। उपकुलपति तीर्थराज खनियाको 4 वर्ष कार्यकाल आजबाट पूरा भएपछि वरीयताका आधारमा त्रिपाठीलाई कामुको जिम्मेवारी दिएको जनाइएको छ। कुलपति सहकुलपति सहित आज बसेको बैठकले विश्वविद्यालयमा कार्यरत पदाधिकारीलाई उपकुलपतिको जिम्मेवारी दिने निर्णय गरेको हो। यस्तै कृषि तथा वन विज्ञान विश्वविद्यालयको कायम उपकुलपतिको जिम्मेवारी डिन शारदा थपलियालाई दिएको छ। संस्कृत विश्वविद्यालयको कामो उपकुलपतिको जिम्मेवारी रेक्टर रमेश ढकाललाई दिएको छ। पूर्वाञ्चल विश्वविद्यालयको कामो उपकुलपतिको जिम्मेवार डिन विजु कुमार थपलियालाई दिएको छ। साथै त्रिवी र संस्कृत विश्वविद्यालयको सर्च कमिटिको म्याद 20 गतेसम्म थपिएको छ भने कृषि र पूर्वाञ्चल विश्वविद्यालयको सेवा आयोग गठनका लागि सर्च कमिटी गठन गर्ने निर्णय गरेको जनाइएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउन बनाइएका दुई आयोगमा पदाधिकारी नियुक्त गर्ने प्रक्रिया निष्पक्ष नबनाए सिफारिस समितिबाट बाहिरिने चेतावनी दिएको छ। संक्रमणकालीन न्यायलाई सम्बोधन गर्न आयोगलाई पूर्णता दिने विषयमा सञ्चार माध्यममा प्रकाशित प्रसारित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै आयोगले सो चेतावनी दिएको हो। सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षमा पूर्व महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठलाई पठाउन र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पुरानै पदाधिकारीलाई निरन्तरता दिन हिजो दलहरू सहमत भएका थिए। मानवाधिकार आयोगका अध्यक्ष अनुप शर्माले आज विज्ञप्ति जारी गर्दै सिफारिस समितिमा आयोगको समेत प्रतिनिधित्व रहेको स्मरण गराउँदै दलीय सहमतिप्रति असहमति जनाउनु भएको हो। सिफारिस गर्ने अधिकार समितिको मात्र भएको भन्दै आयोगले समितिबाट स्वतन्त्र, निष्पक्ष, पीडित मैत्री तथा पारदर्शी रूपमा मानवाधिकारका मूल्य र मान्यता अनुकूल योग्य व्यक्तिहरू सिफारिस गर्नुपर्ने उल्लेख गरेको छ।
अब केही समाचार संक्षेपमा। नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन हिजो काठमाडौँ आएका भारतका विदेश मन्त्री सुब्रमण्यम जयशंकर आज दिल्ली फर्कनु भएको छ। फर्कनु अघि उहाँले आज बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ।
मुलुकभर रहेका मध्ये 222वटा स्थानीय तहमा 90% भन्दा बढी विद्युत पुगेको नेपाल विद्युत प्राधिकरणले दावी गरेको छ।
निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलको सेयर खरिद बिक्री प्रकरणमा लाभकर छली भएको विवादमा परेको मुद्दाको निर्णय सुनाउने मिति तेस्रो पटक सरेको छ। सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले निर्णय सुनाउने मिति आगामी सोमबारका लागि तोकेको हो।
प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले करिब 5 करोड मूल्य बराबरको कोकिन सहित आइभरी कोस्टका 35 वर्षीय मार्सेल गुलीलाई पक्राउ गरेको छ।
मापदण्ड विपरीत उद्योग सञ्चालन गरेको भन्दै स्थानीय प्रशासन र खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयले सिराहाका 5 डेरी उद्योगमा सिलबन्दी गरेको छ। हिजो र आज गरी 13वटा दुध डेरी उद्योगमा अनुगमन गरिएको र अनुमति नलिई तथा मापदण्ड विपरीत सञ्चालनमा रहेका 5वटामा सिलबन्दी गरिएको हो।
कान्तिपुर डायरीमा अब उदयपुर डायरीको पालो।
उदयपुर डायरीबाट दिल्लीराम खतिवड़ाको नमस्कार। उदयपुरको भित्री मध्य क्षेत्रमा डेंगू फैलिएको छ। असारमा चौदण्डीगढी नगरपालिकाको बेल्टारमा देखा परेको डेंगू पछिल्लो समय कटारी नगरपालिकामा देखा परेको छ। जिल्लामा डेंगूका अहिलेसम्म 37 बिरामी फेला परेका छन्। सरकारी तथ्याङ्कमा 37 देखिए पनि बिरामीको संख्या अझै बढी भएको चिकित्सक बताउँछन्। कटारी नगरपालिका क्षेत्रमा मात्रै एक सातामा 26 जनालाई रोगको संक्रमण देखा परेको छ। बढ्दो चुडे वन विनाशसँगै भूक्षयका कारण वर्षेनी पानीको स्रोत सुक्दै जाँदा भदौमै पानीको सङ्कट पर्दै गएको छ। स्रोत सुक्दा चुरे पहाड श्रृङ्खलाको तल्लो त्रिवा नदी तटीय क्षेत्रका बस्तीमा जल सङ्कट पर्दै गएको छ। पानीको स्रोत सुकेपछि चुरे तलका दर्जनौं बस्तीमा पशुपालन गर्ने किसान समेत सङ्कटमा परेका छन्। बस्ती छेउको पानीको स्रोत सुकेपछि त्रियुगा नगरपालिका, चौदण्डी नगरपालिका र बेलगा नगरपालिकाको तल्लो तटीय क्षेत्रका दर्जनौं बस्तीका सर्वसाधारण समस्यामा परेका हुन्। उदयपुरका किसान व्यावसायिक खेती प्रणालीमा आकर्षित भएका छन्। घर आँगनमै यातायातको साधन पुगेपछि उत्पादन सजिलै बजारसम्म पुग्न थालेको छ। सामान्य खेतीपाती गर्ने किसान व्यावसायिक कृषितर्फ आकर्षित भएका हुन्। उत्पादनले बजारमा राम्रो मूल्य पाउन थालेपछि दुर्गम ग्रामीण क्षेत्रमा पनि 2-3 वर्ष यता व्यावसायिक खेती गर्नेको संख्या अत्याधिक बढेको छ। किसानले विभिन्न तरकारी फलफुलसँगै कुरिलो, बाँस, सुन्तला, बेसार, अदुवा, अम्लिसो र तेजपातको व्यावसायिक खेती गरिरहेको कृषि अध्ययन केन्द्रले जनाएको छ। उदयपुरमा लागु औषध कारोबारमा संलग्न युवाको संख्या बढ्दै गएको छ। चालु आर्थिक वर्षको पहिलो महिनामै 25 युवक लागु औषध अपराधमा संलग्न भई पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयको 3 वर्षको तथ्याङ्कमा लागु औषध ओसार पसार तथा सेवनकर्ता र व्यापारी गरी 289 जना पक्राउ परेका छन्। पक्राउ परेका मध्ये सबैभन्दा बढी 16 देखि 20 वर्ष उमेर समूहका 100 युवक सेवनकर्ता रहेको देखिन्छ। हस्त उदयपुर डायरी आजलाई यति नै। दिल्लीराम खतिवड़ा बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। बजारलाई व्यवस्थित बनाउन र उपभोक्ता ठगिन नदिन भन्दै सरकारले बजार अनुगमनलाई तीव्रता दिए पनि अपेक्षित रूपमा काम हुन सकेको छैन। जनशक्ति अभाव लगायत कारण अपेक्षित रूपमा बजार अनुगमन गर्न नसकेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अनुगमन शाखाका निर्देशक शोभाकर रेग्मीले बताउनुभयो। गत आर्थिक वर्ष 28वटा व्यावसायिक फर्ममा अनुगमन गर्ने लक्ष्य रहे पनि जनशक्ति अभाव लगायत कारण लक्ष्य हासिल हुन नसकेको रेग्मीको भनाइ छ। विभागले चालु आर्थिक वर्षको पहिलो महिनामा बजार अनुगमनबाट 3 लाख रुपियाँ बढी राजस्व सङ्कलन गरेको छ। विभागले आज पत्रकार सम्मेलन गर्दै गत साउन महिनामा 41 व्यावसायिक फर्मबाट जरिवाना बापत 3,37,000 रुपियाँ सङ्कलन गरेको जानकारी दियो। शेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजारमा झिनो अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 0.99 अङ्कले घटेर 1213.6 अङ्कमा पुगेको छ। नेप्से घटेसँगै कारोबार रकममा पनि हिजोको तुलनामा 3 करोड रुपियाँले कमी आएको छ। कारोबार भएका 12 मध्ये 8वटा कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 42.1 अङ्कले घटेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिणी सीमा हुँदै गैरकानूनी रूपमा अमेरिका प्रवेश गर्ने परिवारलाई अनिश्चितकालका लागि नियन्त्रणमा राख्न सक्ने नयाँ कानून ट्रम्प प्रशासनले ल्याएको छ। गैरकानूनी रूपमा अमेरिका प्रवेश गरेका अभिभावकसँगै रहेका बालबालिकालाई कस्टडीमा राख्ने समय निश्चित हुनुपर्ने यसअघिको व्यवस्थालाई नयाँ कानूनले प्रतिस्थापन गरेको छ। अब त्यस्ता बालबालिका नियन्त्रणमा रहने समय निर्धारण गर्नुपर्ने बाध्यता हट्ने बीबीसीले उल्लेख गरेको छ। नयाँ कानून 60 दिनपछि कार्यान्वयनमा आउने त्यहाँको होमल्यान्ड सेक्युरिटी विभागले जनाएको छ।
अब खेल प्रसङ्ग। श्रीलङ्कामा भदौ 19 देखि सुरु हुने अन्डर 19 एसिया कप क्रिकेट प्रतियोगिता खेल्न 15 सदस्यीय नेपाली टोलीको घोषणा गरिएको छ। रोहित कुमार पौडेलको कमानीमा घोषणा गरिएको टोलीमा रिजनल छनौट खेलेका खेलाडीको वर्चस्व छ। टोलीमा रित गौतम, पवन सराफ, आसिफ शेख, शेख सन्दीप जोरा, भीम सार्की, हरिबहादुर चौहान, कुशल मल्ल, रसिद खान, कमल सिंह ऐरी र सागर ढकाल रहेका छन्। खड्गबहादुर बोहरा, सूर्य तामाङ, लोकेश बहादुर बम र प्रतीश जीसीले पनि अन्तिम टोलीमा स्थान पक्का गरेका छन्। प्रतियोगिता अघिको अभ्यासका लागि नेपाली टोली पर्सि शनिबार श्रीलङ्का जानेछ। प्रतियोगिताको समूह बीमा रहेको नेपालले आयोजक श्रीलङ्कासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।
एबीसी सेन्ट्रल जोन भलिबल प्रतियोगिताको उपाधिका लागि किर्गिस्तान र उज्बेकिस्तान भिड्ने भएका छन्। ललितपुरको लगनखेलस्थित त्रिभुवन आर्मीको कबडहलमा आज भएको सेमी फाइनलमा किर्गिस्तानले तुर्कमेनिस्तानलाई र उज्बेकिस्तानले माल्दिप्सलाई सोझो सेटमा पाखा लगाए। उज्बेकिस्तानले माल्दिप्सलाई 25-20, 25-19 र 25-21 र किर्गिस्तानले तुर्कमेनिस्तानलाई 25-17, 25-18 र 25-22 ले पाखा लगाए। तेस्रो स्थानका लागि भोलि तुर्कमेनिस्तान र माल्दिप्स बीच प्रतिस्पर्धा हुनेछ। भोलि नै नेपालले पाँचौं स्थानका लागि अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल, अफगानिस्तान र बंगलादेश लीग चरणबाटै बाहिरिएका थिए।
पाथिभरा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि रेड स्टार क्लब झापा र 11 एरो सुनसरी भिड्ने भएका छन्। ताप्लेजुङ सदरमुकाम फुङलिङमा आज भएको दोस्रो सेमी फाइनलमा मोरङको डाँगीहाट फुटबल क्लबलाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले पाखा लगाउँदै 11 एरोजसँगको भेट पक्का गरेको हो। निर्धारित समयमा दुवैतर्फबाट एक एक गोल भएपछि निर्णय टाई ब्रेकरबाट लिएको थियो।
घरेलु मैदानमा आगामी महिना आयोजना हुने साफ अन्डर 18 फुटबल च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले माल्दिप्ससँग प्रतिस्पर्धा गर्ने भएको छ। दक्षिण एसियाली खेलकुद महासंघले आज सार्वजनिक गरेको खेल तालिका अनुसार आगामी असोज 3 गते माल्दिप्स र 5 गते भुटानसँग नेपालले प्रतिस्पर्धा गर्नेछ। काठमाडौँको हलचोकस्थित एपीएफ मैदानमा हुने खेलमा आयोजक नेपालसँगै भुटान र माल्दिप्स समूह एमा छन्। बंगलादेश, इन्डिया र श्रीलङ्का समूह बीमा छन्। प्रतियोगिताका शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिता आगामी असोज 3 देखि 12 गतेसम्म चल्नेछ।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
बजारमा दैनिक उपभोग्य वस्तुको आपूर्ति कम हुने गरेको मौका पारेर बिचौलिया र व्यापारीले मूल्य बढाउने गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनले बताउनु भएको छ। विभागले काठमाडौँमा आज गरेको पत्रकार सम्मेलनमा महानिर्देशक गौचनले यस्तो बताउनु भएको हो। खुला बजार भएकाले पनि वस्तु आयात गर्दा सरकारले लगाउने विभिन्न करका कारण पनि मूल्य वृद्धि हुने गरेको उहाँको भनाइ छ। महानिर्देशक गौचनले पत्रकार सम्मेलनमा राख्नुभएको अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म तेजेन्द्र आगे माग्छौँ। नमस्कार, शुभरात्रि।
अभाव सिर्जना भएको मौका, आपूर्ति कम भएको मौका छोपेर बिचौलियाले खेल्छ, व्यवसायीले खेल्छन्। तर ती त्यस्तो बेलामा हाम्रो सक्रियता बढ्नुपर्छ। उपभोक्ता कर्मीले पनि सूचना दिनुपर्छ, सबै मिडियाले पनि सूचना दिनुपर्छ कसले खेलेको छ भन्ने कुरा। तर वास्तवमा चाहिँ मूल्य वृद्धि हुनमा सबभन्दा ठुलो कारक भनेको नै आपूर्ति कम हुनु नै हो के। र अर्को कुरा चाहिँ सरकारको ट्याक्सहरू चाहिँ विभिन्न किसिमले बढ्नु, यो दुईटा कारणले गर्दाखेरि मूल्य बढ्छ यो खुला अर्थतन्त्रमा। त्यसमाथि हाम्रो चाहिँ ओपन चाहिँ फेरि चाहिँ ऊ छ होइन, नाकाहरू छन्, त्यही मौका छोपेर बिचौलियाहरूले खेल्छन्। क्वारेन्टाइन परीक्षण पशुपन्छीमा होइन, खसी बोकामादेखि लिएर चाहिँ कर वृद्धिदेखि लिएर अहिले ढुवानीका चाहिँ भिसिटिएस लागूदेखि लिएर हरेक कुराले रोल प्ले गर्छ नि, अनि बाढी पहिरोदेखि लिएर, अनि त्यसले गर्दाखेरि चाहिँ तर त्यस्तो मौका छोपेर बिचौलिया खेल्न नपाओस् भनेर तपाईँ हामी र हाम्रो विभाग चाहिँ सक्रिय हुनुपर्छ। दसैँ तिहार पनि आउन लाग्यो, चाडपर्व, फेरि यहाँहरूले सबैले भन्नुभयो दसैँ तिहारमा मात्र हामी सक्रिय हुने होइन, अरू बेला पनि सक्रिय हुनुपर्छ। तर के भन्दाखेरि चाहिँ जुन बेला चाहिँ कारोबार चाहिँ व्यावसायिक कारोबारहरू बढ्छ, उपभोक्ताले धेरै खरिद गर्छन्, धेरै मूल्यको खरिद गर्छन्, धेरै भोल्युममा खरिद गर्छन् र व्यवसायहरूले त्यसको लागि कहाँ कहाँबाट विदेशबाट भयो भने आयात गरेर पनि पुऱ्याउँछन्। र यो अवस्थामा चाहिँ दोबर तेबर चाहिँ कारोबार हुने भएको कारणले गर्दा अझ बढी ठगिने, उपभोक्ताहरू ठगिने सम्भावना रहेको कारणले गर्दाखेरि त्यो बेलामा हाम्रो सक्रियता बढ्नुपर्छ। त्यही भएर यहाँहरूले के भन्न पाउनुहुन्न भने जुन बेला चाहिँ यो चाहिँ के अरे पटके मात्रै जुन बेला चाहिँ यो चाडपर्व आयो त्यही बेला मात्रै अनुगमन देखिनुहुन्छ भन्ने जस्तो चाहिँ प्रश्न अब छैन कि त्यो बेलामा हाम्रो स्वाभाविक रूपमा बढ्नुपर्छ र कुनै इस्यु घटना घटेको अवस्थामा पनि हामीले चाहिँ अनुगमन बढाउनु पर्ने हुन्छ। तर अब यसको दसैँ तिहारको लागि के तयारी छ त, आपूर्ति व्यवस्था पनि हेर्नु पर्यो। अब हामीले यहाँहरूले सबैले भन्नुभएको छ, मैले पनि पटक पटक भनेको छु कि अब यो विभाग मात्रै सक्रिय भएर काम छैन नि, यो विभाग मात्रै सक्रिय भएर 5-6 जनाको जनशक्ति मात्रै सक्रिय भएर त काम छैन नि। सबैले आफ्नो आफ्नो प्रदेशहरूमा आफ्नो आफ्नो स्थानीय तहहरूमा चाहिँ अब चाहिँ सहुलियत मूल्य पसलहरू चाहिँ राख्ने, हाट बजारहरूलाई चाहिँ अलि अझ बढी बढाउने, अनि यो चाहिँ संस्थानहरू जस्तै खाद्य संस्थान छ, अब साल ट्रेडिङ कर्पोरेसन छ, यिनीहरूले पनि चाहिँ अब खसी बोकाको सङ्ख्या अथवा चाहिँ यो सुपर मूल्यमा राख्नुपर्ने चिजहरूलाई अझ बढाउनु पर्यो र त्यो बढाएर चाहिँ अलिकति चाहिँ व्यापक विस्तार विगत सालहरूको भन्दा अझ बढी बजारमा हस्तक्षेप गर्नु पर्यो र चाहिँ आउने दसैँ तिहार चाडपर्वमा चाहिँ यिनीहरूले जनताले राहत पाउन् र यति मात्रै सीमित नगरेकन अझ यसलाई चाहिँ निरन्तरता वर्षैभरि नै गर्नुपर्छ।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।